मेयरलाई कसले पढायो? शिक्षकले, गुरु। अनि गुरुलाई चाहिँ अब हान्न सुरु, गुरुलाई हान्न सुरु, त कहाँ हुन्छ त्यस्तो कुरा? हुँदैन।
अहिले मेयर बालेन शाह त खुसी हुनुहुन्छ, या आफ्नो महानगरभित्रका शिक्षकले आन्दोलनमा गयो भने कारबाही गर्छु पनि भनिराख्नु भएको छ।
सबै भन्ने कुरा मात्र हो क्या यो, भन्ने कुरा हो, सम्झिने कुरा हो, बोल्ने कुरा हो।
बालेन शाहको स्ट्याटसले शिक्षकको आन्दोलनै तुहाउन खोज्यो भनेर कतिले आरोप लगाउनु भएको छ।
संसद बन्नलाई चाहिँ सर्टिफिकेट नचाहिने, पढ्न पनि नपर्ने हो कि होइन? पार्टीको सभापति बन्नलाई पढ्न नपर्ने, केही नपर्ने, तर शिक्षक बन्नलाई पढ्न पर्ने, सर्टिफिकेट चाहिने। अनि अहिले त स्थानीय तहको मान्छेले शिक्षकलाई चाहिँ जिम्मा दिएर हुन्छ?
अहिले त मेयरले सरुवा बढुवा गर्न पाउने, शिक्षकलाई जे पनि गर्न पाउने भने
छोरो पाउन हुन्न के, पाउनु हुन्न भने कस्तो कुरा गरेर मेयरलाई विरोध होइन के, रियल कुरा हो।
त्यसको विरोध गर्नुहुन्छ तपाईँ?
के अरे यो हाम्रो यो के अरे हामी चाहिँ हरेक उसमा चाहिँ आमा बाउलाई भन्दा पनि अझै बढी शिक्षकलाई मान्थ्यौँ नि त। अनि अहिले शिक्षकलाई सुन्नु, जब शिक्षकलाई यो रोडमा ल्याइएको छ नि, अन्तर्राष्ट्रिय विजेत भएको छ, तपाईँलाई थाहा छ? किनकि शिक्षक नै रोडमा ल्याउने भनेको एउटा सरकार हो है। सरकारलाई पढाउन शिक्षक आइसके के रोडमा
सरकारलाई पढाउन शिक्षक रोडमा आए,
आए।
तर विद्यार्थीलाई पढाउने कसले त?
विद्यार्थीलाई त को र अब डामाडोल। शिक्षक भन्ने बित्तिकै यति शालीन हुन्छन् होइन, हाम्रा छोराछोरी हामीले केही गर्न नसक्दा पनि हामीले उनीहरूलाई शिक्षा दीक्षा उनीहरूलाई संस्कार दिन नसक्दा पनि स्कुलले दिन्छ क्या, टिचरले दिन्छ क्या। अनि उनीहरूलाई नै हामीले चाहिँ यसरी तडपाएर, उनीहरूलाई नै हामीले यसरी रोडमा ल्याएर दिनभरि हामीले भोको पेट खाली खुट्टा हिँडाउनु भनेको त यो त अन्तर्राष्ट्रिय विजेत हो। त्यो हुलले यदि अभद्र गर्न थाल्यो भने काठमाडौँ त 2 मिनटमा सुइदिन्छ त, सिंहदरबार त 2 मिनटमा पस्छ त। त्यो हुल देख्नु भएन? भद्रकालीबाट हुल बानेश्वरको चोकसम्म हुल छ, खुट्टा हाल्ने ठाउँ छैन। अनि त्यो हुल देखेपछि त अब त कमसेकम समाधान गर्नु पर्यो नि त, के रहेछ भनेर।
मैले रोपेका बारीका फुलहरू कोपिलाहरूलाई कुल्चियो भन्ने किसिमको स्ट्याटस देख्नु भएको,
नाइ नाइ, त्यो कुल्चो होइन। यदि एउटा कुरा विचार गर्नु, 2 देखि 3 दिन यस्तै भयो भने त्यो फुल मात्र होइन, यहाँ त पुरै भुल हुन्छ। काठमाडौँमा घरै किल्चिने भइसक्यो त्यस्तो त्यो हुल हेर्दा के को फुल, घरै अब घरै जाला जस्तो भइसक्यो नि यहाँ त।
घरै कुल्चिने अवस्था।
सांसद भवनभित्र त्यो हुल पस्यो भने के हुन्छ? अरिङ्गाल भइसक्यो के, पहिला मौरीबाट अहिले अरिङ्गाल भइसक्यो काठमाडौँ
मुना दिदी, अब पछिल्लो अहिलेको लेटेस्ट कुरा, शिक्षकहरू लाखौँ शिक्षकहरू अहिले काठमाडौँमा थुप्रिएर, काठमाडौँ अहिलेदेखि त अहिले थाहा पाइहाल्नुभयो जाम कस्तो छ, सबै ठाउँ नाकाहरू जाम छ।
छ।
यो के भइरहेछ भने आन्दोलन आन्दोलन,
यो यस्तो हो, एकदम जायज छ। शिक्षकहरूले उहाँहरूको मागलाई सरकारले सम्बोधन गर्नुपर्छ है, उहाँहरूको माग जायज छ,
वार्ता बसिरहेछ, टुङ्गो लाग्दैन।
टुङ्गो लगाउनु पर्छ। शिक्षक भनेको संसारका सबैभन्दा उच्च स्तरमा पर्ने एउटा पद हो क्या। शिक्षक बिना हामी कोही पनि केही हुन सक्दैनौँ।
गुरु देव भन्छ नि,
गुरुदेव, हामी चाहिँ हरेक उसमा चाहिँ आमा बाउलाई भन्दा पनि अझै बढी शिक्षकलाई मान्थ्यौँ नि त। अनि अहिले शिक्षकलाई सुन्नु, जब शिक्षकलाई यो रोडमा ल्याइएको छ नि, अन्तर्राष्ट्रिय विजेत भएको छ, तपाईँलाई थाहा छ? किनकि शिक्षक नै रोडमा ल्याउने भनेको एउटा सरकार हो है। सरकारलाई पढाउन शिक्षक आइसके के रोडमा
सरकारलाई पढाउन शिक्षक रोडमा आए,
आए।
तर विद्यार्थीलाई पढाउने कसले त?
विद्यार्थीलाई त को र अब डामाडोल। तपाईँलाई थाहा छ एउटा कुरा, संसद बन्नलाई चाहिँ सर्टिफिकेट नचाहिने, पढ्न पनि नपर्ने हो कि होइन? पार्टीको सभापति बन्नलाई पढ्न नपर्ने, केही नपर्ने, तर शिक्षक बन्नलाई पढ्न पर्ने, सर्टिफिकेट चाहिने। अनि अहिले त स्थानीय तहको मान्छेले शिक्षकलाई चाहिँ जिम्मा दिएर हुन्छ?
अहिले त मेयरले सरुवा बढुवा गर्न पाउने, शिक्षकलाई जे पनि गर्न पाउने भने
छोरो पाउन हुन्न के, पाउनु हुन्न भने कस्तो कुरा गरेर मेयरलाई विरोध होइन के, रियल कुरा हो।
त्यसको विरोध गर्नुहुन्छ तपाईँ?
के अरे यो हाम्रो यो के अरे मेयरलाई कसले पढायो? शिक्षकले, गुरु। अनि गुरुलाई चाहिँ अब हान्न सुरु, गुरुलाई हान्न सुरु, त कहाँ हुन्छ त्यस्तो कुरा? हुँदैन।
अहिले मेयर बालेन शाह त खुसी हुनुहुन्छ, या आफ्नो महानगरभित्रका शिक्षकले आन्दोलनमा गयो भने कारबाही गर्छु पनि भनिराख्नु भएको छ।
सबै भन्ने कुरा मात्र हो क्या यो, भन्ने कुरा हो, सम्झिने कुरा हो, बोल्ने कुरा हो।
बालेन शाहको स्ट्याटसले शिक्षकको आन्दोलनै तुहाउन खोज्यो भनेर कतिले आरोप लगाउनु भएको छ।
यहाँ सुन्नु न, म एउटा कुरा के भन्छु भने म विवादित कुरा गर्दिनँ। बालेन सरका धेरै राम्रा कामहरू छन्, तर यो काम चाहिँ मलाई अब धेरैलाई चित्त बुझेको छैन, मलाई मात्र होइन, म उहाँको एउटा सपोर्टर पनि हो, फ्यान पनि हो, उहाँले गरेका हजारौँ कामको सपोर्ट पनि गर्छु, बालेन तारिफ गर्छु म।
हो, बालेन शाहको तारिफ गरिराख्नु भएको छ हो, तर यो शिक्षकको उसमा चाहिँ यो नगरिदिनु पर्थ्यो भन्ने हो।
बालेन शाह एकदम राम्रो मान्छे हो। गर्नु कहाँ हुन्छ त, कस्तो कुरो गरेको? शिक्षक भनेको त हाम्रो त बाबुआमा हो नि, उहाँहरूले हामीलाई क ख पढ्न नसिकाएको भए आज हामी यसरी कसरी बोल्ने, भाषा कसरी मिलाउने? अनि उहाँहरूलाई रोडमा ल्याएपछि पनि तनाव दिनु भनेको त त्यो त एउटा आधिकारिक मान्छे जस्तो मलाई लागेन कोही पनि। एक त सरकार नै हाम्रो अनपढ जस्तो लाग्यो, यो निर्णय नै सही छैन नि त। शिक्षक भनेको त नि, शिक्षक भन्ने बित्तिकै यति शालीन हुन्छन् होइन, हाम्रा छोराछोरी हामीले केही गर्न नसक्दा पनि हामीले उनीहरूलाई शिक्षा दीक्षा उनीहरूलाई संस्कार दिन नसक्दा पनि स्कुलले दिन्छ क्या, टिचरले दिन्छ क्या। अनि उनीहरूलाई नै हामीले चाहिँ यसरी तडपाएर, उनीहरूलाई नै हामीले यसरी रोडमा ल्याएर दिनभरि हामीले भोको पेट खाली खुट्टा हिँडाउनु भनेको त यो त अन्तर्राष्ट्रिय विजेत हो।
अब यो ठ्याक्कै शिक्षकलाई मात्रै तडपाएको छैन, यहाँ विद्यार्थीहरूको हजारौँ लाखौँ विद्यार्थीहरूको भविष्य पनि अन्यलमा छन्, स्कुलमा ताला लागिरहेको छन्, काठमाडौँमा जाम त्यस्तै छ।
ताला लागिरहेको, जाम त्यस्तै छ।
अब यसको कसले बुझिदिने भने
अब यो त छिटो गरेर चाहिँ यो शिक्षकहरूको चाहिँ जति माग छ छिटो सरकारले समाधान गर्नु पर्यो क्या, इज्जतका साथ त पनि। देख्नुभयो नि, त्यो हुलले यदि अभद्र गर्न थाल्यो भने काठमाडौँ त 2 मिनटमा सुइदिन्छ त, सिंहदरबार त 2 मिनटमा पस्छ त। त्यो हुल देख्नु भएन? भद्रकालीबाट हुल बानेश्वरको चोकसम्म हुल छ, खुट्टा हाल्ने ठाउँ छैन। अनि त्यो हुल देखेपछि त अब त कमसेकम समाधान गर्नु पर्यो नि त, के रहेछ भनेर। यसरी जहिले पनि यो एउटा एउटा विषय लिएर चाहिँ रोडमा हामीलाई लडाइराख्न त मिलेन नि त, हामी जनता लडिराख्न त मिलेन नि त। काम गरेर खाना दिनु पर्यो। यत्रो विद्यार्थीको भविष्य डामाडोल छ, भोलिबाट विद्यार्थी पनि आउने कुरा सुनेको छु मैले।
विद्यार्थी पनि आन्दोलन त्यसो।
विद्यार्थीमा पनि भोलिदेखि विद्यार्थी पनि आन्दोलनमा आउने भन्ने कुरा छ। विद्यार्थी आन्दोलनमा आयो भने के हुन्छ? टिनेजर क्या, टिनेजर 15 देखि 22 वर्षको उमेर भनेको कस्तो हो, केहीसँग पनि डराउँदैन।
अब ठ्याक्कै रवि लामिछानेज्यू पनि एउटा जिम्मेवार नेतृत्व हो, उहाँले चाहिँ के भन्नुभयो भने शिक्षकहरूले यसरी आन्दोलन नगरिदिया भए हुन्थ्यो, विद्यार्थीको भविष्य बिग्रियो, हामी चाहिँ संसदमा छलफल गरेर सल्टाउँथ्यौँ, तपाईँहरूको माग पुरा गर्थ्यौँ भन्नुभएको छ।
कहाँ माग पुरा गर्नु? त्यत्रो दिनसम्म चाहिँ के अरे छलफल गर्दाखेरि केही पनि माग पुरा भएन। स्थानीयलाई दिने हो त नि, अनि शिक्षकको चाहिँ जिम्मेवारी सरुवा गराउने, यो गराउने त्यो गराउने, त्यो त कसलाई चित्त बुझ्दैन क्या, चित्तै बुझ्दैन, नबुझ्ने कुरा हो क्या, बच्चा बच्चा किच्चा जस्तो कुरो हो के। यदि म टिचर थिएँ भने नि अझ म त कति उग्र तरिकाले आन्दोलन गर्थेँ क्या। अझ उहाँहरू त बिचरा आएर नमस्कार नमस्कार हाम्रो माग पुरा गर्नु पर्यो।
तपाईँलाई पनि कुनै पनि हालतमा चित्त बुझेको छैन है।
चित्त बुझेको छैन मलाई, एउटा पनि चित्त बुझेको छैन। मलाई शिक्षकहरूलाई इज्जतका साथ रोडमा जति इज्जत शिक्षकहरूलाई तडपाउनु भएको छ, छिटोभन्दा छिटो चाहिँ समाधान गरियोस्। र महानगरपालिकालाई पनि म के भन्न चाहन्छु भने नगर प्रमुख बालेन शाहलाई पनि मेरो एउटा सन्देश छ, एउटा उहाँलाई चाहिँ एउटा मेरो भनाइ छ, अनुरोध छ, तपाईँले सक्नुहुन्छ भने एउटा टोयलेट, सार्वजनिक टोयलेट ल्याएर राखिदिनुहोस्, सक्नुहुन्छ भने बरु पानीहरू ल्याएर राखिदिनुहोस्। टिचरहरूलाई राम्ररी तपाईँले प्रस्तुत भएर चाहिँ इज्जतका साथ तपाईँले आएर सम्बोधन गर्नुहोस्। तर यो होइन कि कारबाही गर्छु, यो गर्छु, त्यो गर्छु, त्यो होइन क्या।
उहाँले त कारवाही गर्छु मात्रै कहाँ भन्यो, मैले रोपेका बारीका फुलहरू कोपिलाहरूलाई कुल्चियो भन्ने किसिमको स्ट्याटस देख्नु भएको,
नाइ नाइ, त्यो कुल्चो होइन। यदि एउटा कुरा विचार गर्नु, 2 देखि 3 दिन यस्तै भयो भने त्यो फुल मात्र होइन, यहाँ त पुरै भुल हुन्छ। काठमाडौँमा घरै किल्चिने भइसक्यो त्यस्तो त्यो हुल हेर्दा के को फुल, घरै अब घरै जाला जस्तो भइसक्यो नि यहाँ त।
घरै कुल्चिने अवस्था।
सांसद भवनभित्र त्यो हुल पस्यो भने के हुन्छ? अरिङ्गाल भइसक्यो के, पहिला मौरीबाट अहिले अरिङ्गाल भइसक्यो काठमाडौँ। 2 मिनटमा अरिङ्गाल छिर्छ क्या, के को त्यो फुलको कुरै नगर्नु न, त्यो त सिम्पल भइसक्यो।
हिजो शिक्षकको आन्दोलनमा त्यहाँ हानाहान जस्तो पनि भयो, कोही हुलमा ढुङ्गा हान्ने मान्छे बस्यो भने त हेर्नु,
म त्यही थिएँ। एकजना चाहिँ नर्मल मान्छे, अलिकति रक्सी खाएको मान्छेले चाहिँ पछाडिबाट आएर ढुङ्गा हान्यो, ढुङ्गा हान्यो, हुलभित्रै गएर हान्यो, टिचरहरूले हानेको जस्तो गर्यो।
ढुङ्गै हान्यो, हुल बिथल्नलाई त होइन नि,
तर टिचरहरू यति चलाक हुन्छन् र यति विद्वान हुन्छन् नि, ठ्याक्कै उनीहरूले देखेर चाहिँ समातेर पुलिसलाई जिम्मा लाए। अब त्यो मान्छे कोबाट परिचालित थाहा भएन, तर परिचालित हो त्यो।
त्यसैले नाङ्गे जा पारे।
टिचरहरूले कहिले पनि ढुङ्गा हान्दैन। टिचरहरूले ढुङ्गा हान्यो भने त हाम्रो विद्यार्थीहरू, हाम्रो छोराछोरी
टिचरको हुलमा गएर त्यसो भए त्यो कार्यक्रम, त्यो आन्दोलन भाँड्न खोजेको होइन?
भाँड्न खोजेको, बिल्कुल भाँड्न खोजे हो। तर जे होस् बेलैमा देखेर चाहिँ जिम्मा लगाइदिएँ, त्यो नै ठुलो कुरो थियो। म त्यहीँ थिएँ त्यतिखेर, म त्यहीँ थिएँ।
त्यही हुनुहुन्थ्यो। हस् दिदी, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
म सम्पूर्णलाई, म लामो समयपछि आएको छु मिडियामा। म मिडियामा आउँदै गर्छु। म मिडियाहरूसँग रिसाएको कारण चाहिँ म एउटा के छ भनेपछि मेरो गेमहरूमा चाहिँ कोही पनि आउनुहुन्न, अनि मलाई बिना पत्ताको चाहिँ बिना विवादित कुराहरूमा चाहिँ जो मिडिया पनि खालि विवादित पार्न आएको हुनाले चाहिँ म मिडियाबाट अलिकति टाढा छु। तपाईँहरूले यो नसोच्नु कि म मिडियाबाट टाढा छु। मेरो गेममा जबसम्म मेरो भिडियो गेमको भिडियोहरू खिच्न आउनुहुन्न तबसम्म म पर्सनल इन्टरभ्यू कसैलाई पनि दिन्न भनेको थिएँ, तर मैले आजबाट दिएकी छु र मलाई विश्वास पनि छ यो टिम मेरो गेममा खिच्नलाई अवश्य पनि आउनेछ भन्ने विश्वास छ। तपाईँहरू सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।